नमस्कार, म आभास खड्का बेसहारा। तपाईँ यति बेला उज्यालो टेलिभिजन हेर्दै र सुन्दै हुनुहुन्छ। उज्यालो टेलिभिजन हेर्दै र सुन्दै गरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई हार्दिक स्वागत छ पनि। शहीद स्मृति साहित्य प्रतिष्ठान रोल्पाले हरेक हप्ताको सोमबार प्रकाशित गर्ने फोटोमा साहित्य रचना प्रकाशितको यो 19औं श्रृङ्खलामा प्राप्त भएका सर्जकका सृजनाहरूमध्येबाट उत्कृष्ट 8 सृजनाहरूलाई वाचन गर्ने प्रयास गरिरहेका छौँ। उत्कृष्ट 8 सृजनाहरूमा हुनुहुन्छ समीप बैरागी रोल्पा, पि.आर. मगर प्युठान, सुनाखरी निर्मला आचार्य नेरपा 6 खोटाङ, वकिल जप्रेल दुर्गाथली गाउँपालिका 5 बझाङ, गंगाराम बुढा मगर मुसिकोट 10 रुकुम पश्चिम, प्रभात न्यौपाने विजयनगर गाउँपालिका 4 कपिलवस्तु, केशव जि.सि. अविरल चिहाङ गाउँपालिका 3 सुर्खेत र तिलक विश्वकर्मा बागचौर नगरपालिका 4 सल्यानबाट। कवि समीप बैरागीको कविताबाट सुरु गर्छु म। कविताको शीर्षक छ म बेचिँदैछु। अभिज्ञ छन् यी पैतालाहरू, फर्किन्छन् या फर्किँदैनन्, अन्तिम पटक आँसुको थोपा खसेको माटोमा। अभिज्ञ छन् यी हातहरू, फर्किन्छन् या फर्किँदैनन्, अन्तिम पटक सुमसुम्याउन आमाको चेहरा। शिक्षा र सिटामोल किन्न म बेचिँदैछु प्रिय देशबाट। हो, शिक्षा र सिटामोल किन्न म बेचिँदैछु प्रिय देशबाट। अर्को कविता पि.आर. समर्पण मगर। कविताको शीर्षक छ मूर्ख। हो, म अनपढ मूर्ख हुँ। मेरो बुद्धि र विवेकको विस्तारा दुःख र अभावले आर्जेको अनुभव हो। मसँग कुनै सरकारी प्राइभेट स्कुलले दिएको ज्ञान छैन। मेरो ज्ञान आफ्नै जीवनका भोगाईले समेटिएको फुल प्याकेज हो। कुनै त्रिभुवन विश्वविद्यालयले दिएको प्रमाणपत्र होइन। हो, कुनै त्रिभुवन विश्वविद्यालयले दिएको प्रमाणपत्र होइन। अर्को गजल केशव जि.सि. अविरलको। आएर गएको एक सफर धरातलमा हो, तिमी आएनौ आएको छुरा बगलमा हो। आउने अवसर मिले खुसी लाग्यो महोदय, म गरिब भएर आउने भनेको महलमा हो। भनेको हो जीवन बनाउन समय लाग्छ, आखिर सकिएको जीवन एक पलमा हो। रुपैयाँ भएर आउने बाटो रह्यो मेरो पनि, जाने त केवल गन्तव्य मेरो पसलमा हो। तिमी गजलको काफिया बन्यौ बधाई छ, तिमी गजलको काफिया बन्यौ बधाई छ। म आउने जाने भनेको गजलमा हो, म आउने जाने भनेको गजलमा हो। अर्को गजल प्रभात न्यौपानेको। तिम्रा याद भुल्ने मेरो अखडा बदलिएको छ, समयसँगै चल्दा तिम्रो चाहना बदलिएको छ। फेर्ने कुरामा ऊ निपुण हो, पहिले प्रेमी बदल्थी, तन्ना फेरिन्छन् अचेल तरिका बदलिएको छ। अचेल छोराले हर दिन बन्दुक खेलाइरहन्छ, कलम समात्ने हातको इच्छा बदलिएको छ। एक दिन तिम्रै अङ्गरक्षकले तिम्रै हत्या गर्नेछ, अनि मात्र सोच्न सक्छु दुनियाँ बदलिएको छ। कुनै समय थियो म बाहेक कोही मन पर्दैन थियो, अचेल त तिम्रो पनि आकाङ्क्षा बदलिएको छ। तिम्रा याद भुल्ने मेरो अखडा बदलिएको छ, समयसँगै चल्दै तिम्रो चाहना बदलिएको छ। गजल गंगाराम बुढा मगरको। नराम्रो कामको नक्कल गर्नु ठिक होइन, लाग्छ तिम्रो माया पनि अर्ग्यानिक होइन। नराम्रो कामको नक्कल गर्नु ठिक होइन, लाग्छ तिम्रो माया पनि अर्ग्यानिक होइन। मैले पो गरेको थिएँ ज्यानै सुम्पेर माया, तिम्रो प्रेम चान्चुने थियो अधिक होइन। पैसा कमाउनु बाध्य भएर परदेशी भयो, कसरी भन्छौ ऊ देशको नागरिक होइन। नाटक थियो कथामा त्यही नगर्नु पर्थ्यो, देखावटी हो चलचित्र वास्तविक होइन। जस्तो लाग्छ टिप्पणी गर्नु गुनासो गर्दिन, जस्तो लाग्छ टिप्पणी गर्नु गुनासो गर्दिन, मैले लेखेको गजल त्यति मार्मिक होइन। तिलक विश्वकर्मा सल्यानका साथीको। नारीलाई दासको रूपमा लिने काम नगरौँ, शारीरिक मानसिक यातना दिने काम नगरौँ। शरीर एउटै हो हाम्रो, बुझ्नुपर्छ हामी पुरुषले, घरमा नारीलाई मेसिन सम्झिने काम नगरौँ। अर्को मुक्तक, मूर्ति बनाएर मैले हिजो कैयौँ मन्दिर सजिए, टोपी बनाए सारा नेपालीका शिर सजिए, तर किन म मान्छे अछुत भएँ यो समाजमा, कपडा सिलाए मैले सबैका शरीर सजिए। अन्तिम मुक्तक, बीचमा दुःख पीडाको गीत सुनाए भने, मेरो हार प्रेममा उसको जित सुनाए भने। बीचमा दुःख पीडाको गीत सुनाए भने, मेरो हार प्रेममा उसको जित सुनाए भने, एकान्तमा रुन मन लाग्ला है हजुरलाई, भक्कानिँदै मैले मेरा अतीत सुनाए भने। हो, भक्कानिँदै मैले मेरा अतीत सुनाए। अर्को मुक्तक वकिल जप्रेलको। कसम खायो बिचमै तोड्यौ अझै पुगेन र, लगन गाँठो पराईसँग जोड्यौ अझै पुगेन र, जुन बेला तिम्रो साथ चाहिने स्थितिमा थिएँ, आखिर एक्लै बनाई छोड्यौ अझै पुगेन र। अर्को मुक्तक, सोचिरहन्छन् अनेक थरी पुरा हुँदैनन्, मन भित्र भित्रै कुरा गरी पुरा हुँदैनन्, भाग्यमा छ भन्दै बसी नहुने रहेछ, सङ्घर्ष गर्न मैदान नझरी पुरा हुँदैनन्। अर्को मुक्तक, नहेरी बारम्बार तिम्रो तस्बिर मन मान्दै मानेन, फुट्छु भन्छ सिसा झै आफ्नोपन मान्दै मानेन, अब त हेर्दिन तस्बिर सोच्दैन तिम्रो बारे भन्दा, सोच्दा सोच्दै माया लाग्छ झन् मान्दै मान्दैन। आजको अन्तिम मुक्तक निर्मला आचार्य खोटाङकी साथीको। को आफन्त अनि खै को हो पराई उस्तै लाग्छ, पछाडि रोप्छन् अगाडि हात समाई उस्तै लाग्छ, सफल हुँदा आफन्त असफल हुँदा पराई हुने, यो मान्छे भन्ने जात नै सबै मलाई उस्तै लाग्छ। अर्को मुक्तक, मलाई सम्झिएर आफ्नै ठानी यति भनिदिनुहोस्, किन हुन्छ सधैँ आँखामा पानी यति भनिदिनुहोस्। मलाई सम्झिएर आफ्नै ठानी यति भनिदिनुहोस्, किन हुन्छ सधैँ आँखामा पानी यति भनिदिनुहोस्। निदाउन नचाहेका यिनै मेरा आँखा बैमानी हुन् कि, निदाउन नदिने उनका याद बैमानी यति भनिदिनुहोस्। अर्को मुक्तक, जताततै विकृति विसङ्गतिमा छ बजार के भन्नु, आफ्नै स्वार्थमा बिकेको छ सारा संसार के भन्नु। हिजो बलात्कार गर्नु अपराध हो भन्ने शिक्षक आज आफै गरिदिन्छ बालिका बलात्कार के भन्नु।